परमेश्वरको परिवारमा कसरी चाहिँ हामी एक भएर हामी जिउने, अर्थात् परमेश्वरको परिवार भनेको के हो, हामी त्यसै विषयमा हामी केही प्रश्नहरू हेर्नेछौँ। येशूलाई प्रभु र मुक्तिदाताको रूपमा पाएपछि तपाईँ के हुनुभयो भनेर भनेको छ। हामी येशू प्रभु र मुक्तिदाताको रूपमा पाएपछि, येशूलाई मुक्तिदाताको रूपमा पाएपछि हामी परमेश्वरको सन्तान भएका छौँ भन्ने कुरा हामी बुझिसकेका छौँ। अहिले तपाईँ कुन परिवारसँग सम्बन्धित हुनुहुन्छ भनेको छ। हामी परमेश्वरको परिवारसँग सम्बन्धित छौँ है। हामी प्रश्नहरूको बारेमा गइरहेका छौँ, केही पहिले सिकेका कुराहरूको। यो नयाँ परिवारमा तपाईँको पिता को हुनुहुन्छ भनेर भनेको छ। परमेश्वर हुनुहुन्छ तपाईँ हाम्रो पिता। अब हामी स्वर्गमा हुनुहुने हाम्रो पिताको विषयमा हामी केही भनाइराखेको यहाँ रहेको छ, त्यही भनाइको विषयमा हामी हेर्नेछौँ। चाहे एकदम दुष्ट नै किन नहोस्, एउटा बुवाले आफ्नो छोराछोरीलाई प्रशस्त माया र आवश्यकता वास्ता गर्छ भन्ने कुरामा तपाईँ सहमत हुनैपर्छ। अब यहाँ हामी केही भनाइहरू हेर्नेछौँ। जबकि जतिसुकै दुष्ट बुवाले पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ माया चाहिँ गरेको हुन्छ, किनभने उसलाई चाहिँ कुनै समयमा आफ्नो छोराछोरीहरूले चित्त दुखेको कारणले गर्दा धेरै गाली गर्छ होला अनि छोराछोरीलाई नराम्रो व्यवहार गर्छ होला, तर चाहिँ उसले वास्तवमा उसले चाहिँ माया चाहिँ गरिरहेको हुन्छ भन्ने कुरामा हामी सहमत हुनैपर्छ। अब त्यो चाहिँ कसरी हुने त भन्ने विषयमा चाहिँ हामी केही भनाइहरू हेर्नेछौँ। कले भनेको छ, बुवा मलाई सानो रोटी दिनुहोस् न भनेको छ। खमा भनेको छ, मान्छे खान्छेस् रोटी ढुङ्गा घिचे मात्रै भनेर भनेको छ बाउले। अनि छोरीले चाहिँ खमा बुवा अलिकति माछा पनि खान्छु नि भनेको छ। अनि छोरीले चाहिँ भनिसकेपछि उसको बाबाले माछा भन्छे सर्पले टोकाइदिन्छु अनि चाल पाउँछेस् भनेर भनेको छ। अनि गमा भनेको छ, बुवा मलाई सानो रोटी दिनुहोस्। अनि छोरी बुवाले भनेको छ, आऊ मेरी छोरी माछा र रोटी खाऊ। आमेन।
आमेन।
अब हामी यहाँ हेऱ्यौँ भने सबैभन्दा असल कुरा चाहिँ कुन कुराले चाहिँ भनेको होला त भने सबैभन्दा असल कुरा चाहिँ गले भनेको छ है। किनकि छोरीले बुवासँग चाहिँ सानो रोटी दिनुहोस् भन्दा रोटीको साथसाथै माछा पनि खाउन भनेर बुवाले भनेको छन्। यो भन्नुको अर्थ के हो त भने छोराछोरीहरूलाई प्रशस्त माया गर्ने तपाईँ हाम्रो बुवा आमा हुनुहुन्छ। आमेन।
आमेन।
त्यसै कारणले बुवा आमाले यति धेरै आफ्नो छोराछोरी गर्नुहुन्छ भने, आफ्नो छोराछोरीलाई यति धेरै माया गर्नुहुन्छ भने स्वर्गमा हुनुहुने पिताले अझै बढी गरेर तपाईँ हामीलाई माया दिनुभएको छ। आमेन।
आमेन।
त्यसै कारणले बुवा आमाले दिनुभएको माया भन्दा पनि अझै ईश्वरीय माया, ईश्वरीय प्रेम चाहिँ स्वर्गमा हुनुहुने पिताको ईश्वरीय प्रेम चाहिँ अझै बढिरहेको छ भन्ने कुरा हामीलाई यो भनाइले दर्शाउँदछ। जब येशू ख्रीष्टले स्वर्गमा हुनुहुने पिताको बारेमा सिकाउँदै हुनुहुन्थ्यो त्यति बेला माथिका तीनवटा उदाहरणहरू प्रयोग गर्नुभएको थियो है। अब के के उदाहरण प्रयोग गर्नुभएको थियो त भन्ने कुरा हामीले त्यो हेरिसकेका छौँ है। के के उदाहरण हेरेका थियौँ त भन्ने कुरा हामीले क ख ग मा हामी हेरेका छौँ। र जुनमा सबैभन्दा असल चाहिँ जो छोरीले अथवा छोराले बुवासँग रोटी माग्दा बुवाले अझै बढी गरेर रोटीको साथमा चाहिँ माछा पनि खाउन भनेर भनेको कुरा असल कुरा छ। त्यस कारणले अब हेर्नुहोस् है, अब यहाँ के भनेको छ त भने येशूले भन्नुभयो। अब के भन्नुभयो त भने मत्ती 17:11, सबैले मत्ती 17:11 हेर्नुहोला। मत्ती 17:11 यस्तो लेखिएको छ, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई कति धेरै असल चिज दिनुहुनेछ। आमेन।
आमेन।
हेर्नुहोस् है, यसकारण यहाँ चाहिँ के भनेको छ भने यसकारण तिमीहरू दुष्ट भएर पनि अथवा तिमीहरू खराब व्यवहारको भएर पनि आफ्नो छोराछोरीले असल चिज दिन्छौ भने अझ तिमीहरूको स्वर्गमा हुनुहुने पिताले माग्नेहरूलाई कति असल चिज दिनुहुनेछ। त्यसै कारणले बुवा आमाले छोराछोरीलाई दिने माया अथवा बुवा आमाले छोराछोरीलाई दिने चिजभन्दा अझै बढी गरेर दिने चाहिँ स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ भन्ने कुरा हामी मत्ती 7:11 पद अनुसार हामी देख्न सक्छौँ। किनकि यहाँ चाहिँ दुष्टले छोराछोरीलाई यति असल चिज दिन्छ भने परमेश्वर त के हुनुहुन्छ त? असल हुनुहुन्छ। अनि त्यसकारण उहाँले अझै बढी गरेर तपाईँ हामीलाई के दिनुहुन्छ? माया दिनुहुन्छ। अनि त्यसपछि साथसाथै हामीले कुनै चिज माग्छौँ भने त्यो चिज चाहिँ दिने परमेश्वर हुनुहुन्छ, अर्थात् पिता हुनुहुन्छ भन्ने कुरा हामीलाई यो बाइबलको यो पदले हामीलाई बताएको छ। अब वचन अनुसार स्वर्गमा हुनुहुने पिताले हाम्रो शारीरिक बुवाभन्दा कम माया गर्नुहुन्छ कि बढी भनेर भनेको छ। शारीरिक बुवा आमा भन्दा पनि हामीलाई स्वर्गमा हुनुहुने बुवाले बढी माया गर्नुहुन्छ। अनि स्वर्गमा हुने हाम्रो पिताले हामीलाई प्रशस्त माया र वास्ता गर्नुहुन्छ, यसकारण चिन्ता गर्नुपर्ने कुरा कुनै छैन। येशूले भन्नुभयो, हेर्नुहोस् है, स्वर्गमा हुनुहुने बुवा अथवा आमाले स्वर्गमा हुनुहुने पिताले हाम्रो शारीरिक बुवा अथवा आमाभन्दा चाहिँ धेरै माया गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब त्यो थाहा भइसकेपछि अब येशूले के भन्नुभयो त? यसकारण के खाउला, के पिउला र के पहिरोला भनेर फिक्री नगर भनेर मत्ती 6:31 भनेको छ है। मत्ती 6:31 चाहिँ खानेकुराको लगाउने कुराको लागि कुनै पनि पिर गर्नु हुँदैन, किनकि स्वर्गमा हुनुहुने पिताले हामीलाई शारीरिक पिता भन्दा पनि, शारीरिक बुवा अथवा आमा भन्दा पनि धेरै वास्ता गर्ने, धेरै फिक्री गर्ने स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ भन्ने कुरा हामीले यो पदबाट थाहा पाउन सक्छौँ। किनकि त्यस कारणले हामीले खानेकुरा, लगाउने कुरा, पहिरिने कुराहरू सबै कुरामा चाहिँ हामी फिक्री गर्नु हुँदैन भनेर हामीलाई मत्ती 6:31 बताएको छ। किनकि त्यहाँ चाहिँ चरा चुरुङ्गीसँग उदाहरण दिएको छ, अनि आँगनमा फुल्ने, मैदानमा फुल्ने लिली फुलसँग उदाहरण दिएको छ। त्यस कारणले तिनीहरूभन्दा तिमीहरू अझै मूल्यवान छौ। त्यसै कारणले तिमीहरूलाई स्वर्गमा हुनुहुने पिताहरूले चाहिँ अझै बढी गरेर दिनुहुनेछ। त्यसै कारणले हामीले खानेकुरा, पहिरिने कुरा अनि पिउने कुराहरूमा चाहिँ हामी फिक्री गर्नु हुँदैन भनेर हामीलाई यो पदले सिकाएको छ। यस पदमा येशूले हामीलाई बिर्सन नहुने तीनवटा कुराहरू चाहिँ बताउनु भएको छ है। के के कुरा हुन् त भने, एक, सबैभन्दा पहिले खाने, दुईमा पिउने र चारमा लगाउने है। सबैभन्दा महत्त्वपूर्ण कुरा तीनवटा कुरा सिकाउनु भएको छ। के खाउला भनेर पनि हामीले फिक्री गर्नु हुँदैन, के पिउला भनेर पनि फिक्री गर्नु हुँदैन, के लगाउला भनेर पनि हामीले फिक्री गर्नु हुँदैन। किनकि खाने, पिउने र लगाउने कुरामा चाहिँ फिक्री नगर, किनकि हामी चाहिँ यो खाने र लगाउने कुरा, पहिरिने कुराहरूमा चाहिँ फिक्री गरेर हामीले चाहिँ आफ्नो घडीलाई घटाउनुभन्दा हामीले चाहिँ परमेश्वरमा चाहिँ भरोसाको साथ चाहिँ उहाँमा रहेर चाहिँ विश्वास गर्नु सबैभन्दा उत्तम कुरा हो भनेर हामीलाई यो बाइबलको पदले बताएको छ। आमेन।
आमेन।
त्यसै गरी कुनै पनि कुराको लागि फिक्री नगर्नु भन्ने सुन्दा तपाईँ अप्ठ्यारोमा परी सोच्न थाल्नुहोला। येशूले यसो किन भन्नुभएको भन्ने विषयमा बाइबलले यसो भन्छ है। जब चाहिँ हामीलाई खानेकुरा, पहिरिने कुरा अनि लगाउने कुरामा चाहिँ फिक्री गर्नु हुँदैन अथवा चिन्ता गर्नु हुँदैन भन्दा जसलाई पनि अप्ठ्यारो लाग्न सक्छ, अचम्म लाग्न सक्छ। अब त्यो अचम्म लाग्छ भने अब बाइबलले तपाईँ हामीलाई के भन्छ त? मत्ती 6:31 र 32 पदले यस्तो भनिएको छ है, फिक्री नगर, किन फिक्री नगर, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई नै यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन। हामीले फिक्री चाहिँ किन गर्नु हुँदैन त भने स्वर्गमा हुनुहुने पिताले चाहिँ हामीलाई खानेकुरा, लगाउने कुरा, पहिरिने कुराहरूमा चाहिँ यी मेरा छोराछोरीहरूलाई आवश्यकता छ भनेर चाहिँ हाम्रो स्वर्गमा हुनुहुने पिताले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसै कारणले तपाईँ अनि मैले कसैले पनि हामीले फिक्री गर्नु हुँदैन, चिन्ता गर्नु हुँदैन भन्ने कुरा मत्ती 6:31 र 32 पदले हामीलाई सिकाएको छ। हामीले विशेष कति कति समयमा हामीलाई चाहिँ धेरै हामीलाई अप्ठ्यारो परेको बेलामा, समस्या सङ्कटमा परेको बेलामा हामीलाई चाहिँ धेरै चिन्ताहरू आउँछ, फिक्रीहरू आउँछ। तर त्यो कुरा चाहिँ हामी सबैभन्दा पहिले चाहिँ परमेश्वरको हामी चाहिँ अगाडि राख्नुपर्छ, अनि मात्रै त्यो कुरा, त्यो चिन्ता र फिक्री हटाउने एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। हो, परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ। त्यसो भए यस्ता कुराहरूको लागि किन फिक्री गर्नु हुँदैन त भनेर भनेको छ प्रश्नमा हामीले। किनभने उहाँलाई हाम्रो सबै खाँचो थाहा छ, त्यसै कारणले हामीले चाहिँ चिन्ता गर्नु हुँदैन अर्थात् फिक्री गर्नु हुँदैन भन्ने कुरा हामीलाई बताएको छ। अब हामीले मत्ती 6:31 र 32 पदमा हामीले के जान्यौँ त भने, फिक्री नगर, फिक्री नगर, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोक खाँचो छ भनी जान्नुहुन्छ भन्ने कुरा हामी मत्ती 6:31 र 32 पद अनुसार हामी जानेका छौँ। अब परमेश्वरको सन्तान भए पनि कुनै कुनै मानिसलाई खाना र लाउनको दुःख हुन्छ, यस्ता मानिसले के गर्नुपर्छ भनेर भनेको छ है। कुनै कुनै मानिसलाई हेर्नुहोस् है, हामी चाहिँ परमेश्वरको सन्तान भएर पनि खाना र लगाउनको लागि दुःख हुने गर्छ। अब त्यो दुःख अथवा कष्ट भइहाल्यो भने अब के गर्ने त? हामीले ठिक मा चाहिँ हामीले चिन्ह लगाउनु पर्ने हुन्छ। कमा स्वर्गका पिताले सबै जुटाइदिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। खमा यस विषयमा सोचेर चिन्तित हुनुपर्छ। गमा आफूलाई चाहिएको कुरा चोरेर ल्याउनुपर्छ भनेको छ। सबैभन्दा उत्तम कुन होला भने कमा रहेको छ है, किनकि कले चाहिँ स्वर्गका पिताले सबै जुटाइदिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। आमेन।
आमेन।
अब अघिल्लो पाठमा हेरे जस्तै गरेर हामीले चाहिँ अर्को कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। अब हामीले अघिल्लो पाठमा हेरेको जस्तै गरेर हामी मत्ती 6:33 पद अनुसार अब हामी अगाडि बढ्नेछौँ। मत्ती 6:33 पदले के भनेको छ भने, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन।
आमेन।
सबैभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? उहाँको राज्य र धार्मिकताको खोजी गर्नुपर्ने रहेछ। हामीले परमप्रभुको परिवार हुनको लागि, परमप्रभुसँगै बस्नको लागि, परमेश्वरसँगै रमाउनको लागि सबैभन्दा पहिले हामी के गर्नुपर्ने रहेछ भने उहाँको राज्यको खोजी गर्नुपर्दछ अनि साथसाथै धार्मिकताको पनि खोजी गर्नुपर्दछ। राज्य र धार्मिकताको जबसम्म हामी खोजी गर्न सक्दैनौँ त्यति बेलासम्म तपाईँ हामी परमेश्वरको परिवार भएकै हुँदैनौँ। त्यसपछि मात्र सबै थोक थपिदिने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जान्दछौँ। हामीले त्यो चिजहरू चाहिँ हामी मागेर पनि कतिपय समयमा हामी पाउँदैनौँ, किन त भने परमेश्वरको राज्य र धार्मिकताको लागि हामी खोजी गरिरहेका हुँदैनौँ। त्यसै कारणले गर्दा हामी यी सबै थोकहरू चाहिँ हामी पाइरहेका हुँदैनौँ भन्ने कुरा हामी यो पद अनुसार हामी थाहा पाउन सकिन्छ है। स्वर्गमा हुनुहुने हाम्रा पिताले हाम्रो प्रतिज्ञा विश्वासयोग्य भएर पुरा गर्ने वचन दिनुभएको छ। हामी पनि उहाँको आज्ञाकारी सन्तान भएको कारणले सबैभन्दा पहिलो विश्वासयोग्य भएर उहाँको राज्यको खोजी गर्नुपर्दछ। उहाँले चाहिँ जसरी तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ, विश्वासयोग्य भएर उहाँले चाहिँ त्यो वचन दिनुभएको छ, त्यसै गरी हामी पनि आज्ञाकारी भएर, हामी चाहिँ आज्ञाकारी सन्तान भएर, हामी चाहिँ सबैभन्दा पहिले विश्वासयोग्य भएर उहाँको राज्यको चाहिँ हामी खोजी गर्नुपर्दछ। हामी राज्यको खोजी नगर्दासम्म, हामी धार्मिकताको खोजी नगर्दासम्म तपाईँ हामी परमेश्वरको परिवार भएका हुँदैनौँ। त्यसै कारणले सबैभन्दा पहिले चाहिँ राज्यको धार्मिकताको खोजी गर्नुपर्छ अनि मात्रै परमेश्वरले सबै चिज थपिदिनुहुनेछ भन्ने कुरा हामीले मत्ती 6:33 पद अनुसार बुझेका छौँ। उहाँको सन्तान हुन पाइएकोमा हामीलाई यति धेरै फाइदा छ कि येशूले भनेको कुरा हामी विश्वास गर्न सक्छौँ। येशूले भन्नुभयो, स्वर्गमा हुनुहुने पिताले हामीलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन।
आमेन।
अब तपाईँ हामी येशूमा चाहिँ सन्तान भएको कारणले यति धेरै फाइदा छ अथवा यति धेरै खुसी छौँ हामी, किनकि उहाँले चाहिँ तपाईँ हाम्रो लागि वास्ता गर्नुहुन्छ, यो चिजहरू चाहिँ आवश्यकता छ भनी चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा हामीलाई कुनै कुराको चाहिँ घटी हुँदैन भन्ने कुरा हामी बुझ्न सकिन्छ। हाम्रो स्वर्गीय पिताको बारेमा अझ थप केही कुराहरू बाइबलले यसरी बताउँछ है। हामी हिब्रू 13:5 पदमा हेर्नेछौँ। हिब्रू 13:5 पदमा यस्तो लेखिएको छ, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन।
आमेन।
सधैँभरि परमेश्वरले तपाईँ हामीलाई आफ्नो सन्तान बनाएर राख्नुहुनेछ। कुनै पनि रीतिले चाहिँ त्याग्ने छैन, कुनै पनि रीतिले छोड्ने छैन, म तिमीहरूसँगै के गर्नेछु त, बस्नेछु भनेर भन्नुभएको छ। कति बेलाको समयमा त भने जब हामीले चाहिँ मत्ती 6:33 पद अनुसार हामी उहाँको राज्यको खोजी गऱ्यौँ भने, उहाँको धार्मिकताको खोजी गऱ्यौँ भने परमेश्वरले तपाईँ हामीलाई कुनै पनि रीतिले छोड्नुहुने छैन, कुनै पनि रीतिले त्याग्नुहुने छैन। जहिले पनि तपाईँ सँगै मसँगै परमेश्वर हुनुहुनेछ भन्ने कुरा हामी हिब्रू 13:5 पद अनुसार हामी बुझेका छौँ। शारीरिक बुवा आमाले कहिलेकाहीँ छोराछोरीले त्याग्छन्, तर स्वर्गीय पिताले त्यसो गर्नुहुन्न। यसकारण परमेश्वरको सन्तानले फिक्री गर्न नहुने दोस्रो कारण के हो त भने, किनभने उहाँले हामीलाई कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन।
आमेन।
परमेश्वरका चाहिँ हामीलाई शारीरिक बुवा आमाले चाहिँ छोराछोरीलाई के गर्न सक्छन् त? त्याग्न सक्छन्, बुवा आमालाई त्यागेर अरू ठाउँमा जान सक्छन्, तर परमेश्वरका सन्तानहरूले चाहिँ यो गर्दैनन्। किनभने परमेश्वरको सन्तान, परमेश्वरको छोरा, परमेश्वरको छोराछोरी हामी भइसकेपछि परमेश्वरले तपाईँ हामीलाई कहिले पनि त्याग्नु हुँदैन, जहिले पनि वास्ता गर्नुहुन्छ। अनि यो चाहिँ सबैभन्दा एकदमै महत्त्वपूर्ण कारण के छ भने उहाँले नत्याग्ने प्रतिज्ञा दिनुभएको छ है। उहाँले नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। तपाईँ हामीलाई कहिल्यै पनि त्याग्नु हुँदैन, ताकि हामी उहाँको धार्मिकताको निम्ति हामी खोजी गऱ्यौँ भने र राज्यको हामी खोजी गऱ्यौँ भने परमेश्वरले तपाईँ हामीलाई जहिले पनि असल तरिकाले हामीलाई सहायता गर्नुहुनेछ। आमेन।